Sangam Film and Production House, a complete video station.
नमस्ते दर्शकवृन्द, म Balkrishna Khanal, Sangam film and production हाउसको चेयरपर्सन। विगत 18 वर्षदेखि film, telefilm, music video, documentary लगायतका विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएको छु। यसै क्रममा आज एउटा नयाँ डकुमेन्ट्री लिएर तपाईहरूमाझ प्रस्तुत हुने जमर्को गर्दैछु। यो डकुमेन्ट्री कुनै कोठाभित्र बसेर स्क्रिप्ट लेखेर तयार पारिएको होइन। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत नमुना मुसहर बस्तीमा हामीले जे देख्यौँ, जे भेट्यौँ, त्यसैलाई जस्ताको तस्तै तपाईहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। अहिले हामी धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत नमुना मुसहर बस्तीमा प्रवेश भएका छौँ। यो प्रवेशद्वार रहेको छ। तपाईहरुले जुन दृश्य देखिरहनु भएको छ यो एकीकृत मुसहर बस्ती हो। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत मुसहर बस्तीमा हामी प्रवेश भएका छौँ। पछिल्लो समयमा धुर्मुस सुन्तली एउटा हास्य कलाकारको रूपमा अगाडि बढेर एउटा सामाजिक अभियन्ताको रूपमा पनि प्रख्यात हुन सफल हुनुभएको छ। उहाँले विभिन्न सामाजिक कार्यहरू गर्ने क्रममा यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा यो मुसहर बस्तीको निर्माण गरिएको हो। यो जुन मुसहर बस्तीमा हामी प्रवेश भएका छौँ, यहाँको दृश्यहरू, यहाँको बस्तीहरू तपाईँहरूलाई देखाइरहेका छौँ हामीले। एकदमै व्यवस्थित बस्ती, यो एउटा नमुना बस्ती पनि मान्न सकिन्छ।
नमुना बस्ती कस्तो राम्रो राम्रो घर बनाएको छ, एउटै डिजाइनको ट्याक्क।
तपाईँको शुभ नाम भन्नुहोस् न।
भाइ ए भाइ।
सम्भवतः उहाँ बिरामी हुनुभएको हुनुपर्छ। हामीले यो ठाउँको बारेमा केही बुझ्न खोजेका थियौँ। उहाँ बोल्न अशक्त भएको जस्तो मैले अनुभव गरेँ। हामी थप यो ठाउँको विषयमा चाहिँ जानकारी दिने क्रममै छौँ। हामी यो मुसहर बस्तीमा प्रवेश भएका छौँ। यो मुसहर बस्तीको दृश्य तपाईँहरूलाई देखाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो टावर पनि बनाइएको रहेछ। यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा व्यवस्थित एउटा नमुना एउटा बस्तीको रूपमा यसलाई चाहिँ स्थापित गर्ने क्रममा यो विभिन्न किसिमका सेवा सुविधाहरूको रूपमा चाहिँ अगाडि बढाइएको देख्न सकिन्छ। यो जुन टावर हो, यसबाट यो ठाउँको दृश्यहरू चाहिँ सजिलै हेर्न सकिने जानकारी गराउन चाहन्छु। सम्भवतः यो मण्डप हुनुपर्छ। यो मुसहर बस्ती जुन व्यवस्थित मुसहर बस्ती को यो मण्डप हुनसक्छ। हामी यो मुसहर बस्तीको विभिन्न दृश्यहरू देखाउने क्रममा यहाँका घरको मोडलहरू, यहाँका बाटोका मोडलहरू र चिल्ड्रेन बच्चाहरूको लागि खेल्ने सामग्रीहरू पनि यहाँ देखाइरहेका छौँ हामीले। यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित मुसहर बस्तीको यो बाल उद्यान यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। बालबालिकाहरू यो उद्यानमा खेलेर एकदमै मनोरञ्जन लिइरहनु भएको छ। विभिन्न क्षेत्रका मानिसहरूलाई यो धुर्मुस सुन्तलीले निर्माण गरेको जुन मुसहर बस्तीको विषयमा जान्ने एउटा उत्सुकता हुन सक्छ। त्यो तपाईँको कौतूहलतालाई मेटाउने क्रममा आज हामी यो मुसहर बस्तीमा उपस्थित भएका हौँ। मुसहर बस्तीको विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यहाँका घरका डिजाइनहरू, बाटोका मोडलहरू, पुराका पुरा रूपमा यो व्यवस्थित बस्ती भन्न चाहन्छौँ हामी। बाल उद्यान सहित भ्यू टावर पनि रहेको छ यहाँ र मण्डप पनि रहेको छ यहाँ।
चक्लेट दिनु।
यहाँका बालबालिकाहरू चक्लेट मागिरहनु भएको छ। तपाईँको नाम भन्नुहोस् त एकचोटि फेरि।
आकाश। आकाश श्रद्धा।
आकाश। तपाईँ कतिमा पढ्नुहुन्छ?
एक।
एक कक्षामा पढ्नुहुन्छ। अहिले तपाईँ जुन ठाउँमा बस्नुभएको छ अहिले कस्तो लागिरहेछ तपाईँलाई?
म।
राम्रो लागेछ होइन? योभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, तपाईँले कस्तो किसिमको खेलकुदहरू खेल्ने गर्नुहुन्थ्यो र अहिले कस्तो किसिमको खेलकुद खेलिरहनु भएको छ, थोरै जानकारी गराउनुहोस् न। रमाइलो लागेको छ होइन? पक्कै पनि जुन धुर्मुस सुन्तली फाउन्डेसनले यो मुसहर बस्तीको निर्माण गरिसकेपछि यो मुसहर बस्तीको एउटा जीवनमा कायापलट भएको छ। बालबालिकाहरू पनि एकदमै खुसी देख्छौँ हामी। र यो बस्ती अवलोकन गर्नको लागि विभिन्न क्षेत्रबाट यो अवलोकन गर्नको लागि विभिन्न क्षेत्रबाट मानिसहरू आउनु क्रम रहेको छ। यहाँ नेपालभरिबाट चाहिँ यो बस्ती हेर्नको लागि, जानकारी गर्नको लागि यो ठाउँमा आउनु भएको हामीले देख्न सक्छौँ। एकदमै मानिसहरूको बाक्लो उपस्थिति रहेको हामीले देखिरहेका छौँ स्पष्टसँग यो मुसहर बस्तीको अवलोकन गर्नको लागि। तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रत्येक घरहरूको डिजाइन एकै किसिमको रहेको छ। हामीले तपाईँलाई यो घरको विषयमा जानकारी गराएका छौँ। यति बेला एउटा नानीले घर चाहिँ सफा गर्ने गरिरहेकी छिन्। यो चाहिँ एकीकृत नमुना मुसहर बस्तीको घर नम्बर 25 रहेछ। यो घरको ओनर चाहिँ विष्णु चचा हुनुहुँदो रहेछ। यो भ्यू टावरबाट यो ठाउँको दृश्य अवलोकन गर्नको लागि अहिले धेरै मानिसहरूको घुइँचो देखिरहेका छौँ हामीले। यो भ्यू टावरबाट चाहिँ यो ठाउँको पुराका पुरा दृश्य देखिने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित यो मुसहर बस्तीमा यति बेला हामी आइपुगेका छौँ र यो मुसहर बस्तीको पुराका पुरा हामीले विवरण दिइरहेका छौँ। यहाँका घरका डिजाइनहरूदेखि लिएर बाल उद्यानहरू चाहिँ हामीले तपाईँलाई अवलोकन गरिसकेका छौँ। यो बस्ती हेर्नको लागि मुलुकका विभिन्न ठाउँबाट व्यक्तिहरूको बाक्लो रूपमा उपस्थित भए पनि हामीले देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा धेरै यहाँ चाहिँ भिडभाड पनि रहेको छ यति बेला। म यो भिडभाडलाई भन्दा पनि यहाँका स्थानीय बासिन्दाहरूको विषयमा नै तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिने प्रयासमा छु। हामीले देख्न सक्छौँ यहाँका बासिन्दाहरू यति बेला यो बस्तीलाई अझ पुराका पुरा रूपमा सरसफाइतिर ध्यान दिइरहनु भएको छ। एकदमै सफाइमा चाहिँ व्यस्त देखिरहेका छौँ हामीले।
तपाईँको शुभ नाम?
महेन्द्र।
हजुर, महेन्द्र।
महेन्द्र।
तपाईँ यो ठाउँमा बस्दै आउनुभएको कति भयो?
हामी जन्मेकै।
जन्मेको यही ठाउँमा। र तपाईँ जन्मिँदा यो ठाउँ कस्तो थियो र आज कस्तो छ?
यो सानो थियो नि, गाउँै थिएन नि।
र त्यो हिजोको दिनहरूलाई तपाईँले कसरी सम्झन चाहनुहुन्छ? आज यो व्यवस्थित बस्ती बसेको छ, हिजो निकै कष्टकर जीवन व्यतीत गर्नुभएको थियो होला र आज यो व्यवस्थित बस्तीले तपाईँको जीवनमा के परिवर्तन ल्याइदिएको छ?
के ल्याउने यतिकै हो नि, अब खाइरहेको छु, कमाइरहेको छु, त्यही त हो नि।
तपाईँ जुन आफ्नो पेसा गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ र आज यो व्यवस्थित सहर भनेर विभिन्न क्षेत्रबाट यो ठाउँको अवलोकन गर्नको लागि पनि आउने गर्नुहुन्छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
मिस भन्छ, सर भन्छ,
जस्तो कि यो ठाउँ हेर्नको लागि नेपालका धेरै ठाउँबाट आउने गर्नुहुन्छ, यो जुन भिडभाड देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? हिजो यो ठाउँमा कोही पनि आउनुहुन्थेन होला होइन, तर आज त नेपालभरिबाट यसरी पत्र पत्रिका टेलिभिजनहरू पनि तपाईँहरूको माझ आइरहेको छ होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ?
राम्रो भन्छ नि।
तपाईँलाई धेरै खुसी लागेको छ होइन त? पक्कै पनि हिजोको जुन अवस्था थियो आज यो बस्ती बसिसकेपछि तपाईँको जीवनमा आमूल परिवर्तन भएको छ। यो बस्ती हामीले देख्न सक्छौँ, यो बस्तीको कारणले तपाईँको जीवन एकदमै परिवर्तित भएको छ। यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
कसरी दिनु
मैले भन्न खोजेको जस्तो हिजोको दिनबाट तपाईँलाई यो अवस्थामा ल्याइदिने काम चाहिँ कसले गर्यो?
धुर्मु सुन्तली नि नाम कहिन
पक्कै पनि उहाँले जानकारी दिनुभयो धुर्मु सुन्तलीको कारणले तपाईँहरूको जीवनमा आमूल परिवर्तन भएको होइन त?
र यो बनेको
धुर्मु सुन्तलीलाई चाहिँ तपाईँले आत्मैबाट के भन्न चाहनुहुन्छ?
मिस भन्छ।
ए देवता कहिन भगवान बेलामा लागि पागल
ऊ है त मिस त कैसी त।
जसरी हामीले महादेव राम कृष्णलाई पुज्ने गर्थ्यौँ, त्यसै गरी आजको दिनमा यो बस्तीले चाहिँ धुर्मु सुन्तलीलाई पुज्ने गर्दछ होइन त? धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको जुन यो जिन्दगी परिवर्तन भएको छ हिजोको दिनबाट आजको यो व्यवस्थित बस्तीमा चाहिँ प्रवेश गरिरहँदाखेरि तपाईँको जीवनमा परिवर्तन भएको छ। यो परिवर्तनले अझ शिखर चुम्न सकोस्, आगामी दिनमा तपाईँका बालबच्चाहरू चाहिँ शिक्षित हुन सकुन् भन्ने चाहिँ शुभकामना दिँदै अगाडि अझ यो गाउँको विषयमा चाहिँ जानकारी दिने क्रममा यहाँबाट चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
यो बनाइसकेपछि अनि नै उहाँ बनाएको।
जस्तो तपाईँले भन्नुभयो धुर्मु सुन्तलीलाई चाहिँ यो ठाउँले भगवानको रूपमा मान्ने गर्छ।
म भनिदिन्छु होइन, म भनिदिन्छु कहानी।
राम्रोसित।
जुन कलाकारहरूले पूर्व मेची पछि महाकालदेखि मेचीको थियो नि, उसको आउँदाखेरि जाडोको महिना माघको महिनामा यहाँ बलियासम्म बास पर्यो। त्यहाँ राजकरण भन्ने पत्रकार भर्खर केटो थियो, उसैले लिएर आयो। गेटमा हेर्नलाई बुढी आमाको पहिले घर उसको त्यस्तै घर थियो यहाँ पुरा मुसहर बस्तीमा। म भुजेल भएन, भुजेल मिया यिनीहरूको लागि उसलाई देखेर यस्तो जाडोमा देखेर अनि त्यही दिन उसले गएर भने यहाँ मोमबत्ती जुलुस निकालेर म यति गतेदेखि स्टार्ट गर्छु, 3 महिनाभित्र म पुरा यो कम्प्लिट गराउँछु।
हजुर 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 हजुर।
यहाँ भुजेल थियो
जस्तो यो मुसहर बस्ती भनिएको छ, यो बस्तीमा मुसहर प्रजातिका व्यक्तिहरू मात्रै हुनुहुन्छ कि अन्य व्यक्तिहरू पनि रहने गर्नुभएको छ?
होइन होइन, प्रजाति व्यक्ति थियो यसमा, उनीहरूलाई उता दियो। यिनीहरूको 52 घरलाई एक ठाउँमा समेटेर राखिदियो।
अहिले यो ठाउँमा मुसहर प्रजाति मात्रै रहेको छ।
मुसहरहरू मात्रै छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि।
मोबाइलमा फोटो खिच्दैन।
हाम्रो माझ यो ठाउँका केही युवाहरू हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु।
अलिकति उसले बोल्नु सक्छ, ऊ भाइ छ।
हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, म चाहिँ असिस्टेन्ट हो। मेरो नाम चाहिँ रामजी कुमार महतो। म चाहिँ यहाँ चाहिँ एकाउन्टेन्टको रूपमा काम गर्छु है।
यो प्रोजेक्टको तपाईँ एकाउन्टेन्ट।
हजुर, यो व्यवस्थापन समितिको चाहिँ एकाउन्टेन्ट छु। अनि
जस्तो यो प्रोजेक्ट कहिले सुरु भएर कहिलेसम्म यो व्यवस्थित सहरको रूपमा विकास भएको हो?
यो चाहिँ 2073 साल पुस 27 गते शिलान्यास गरियो।
हजुर हजुर
अनि 2074 साल वैशाख 1 गते बिहान 6 बजे चाहिँ हाम्रा प्रमुख अब भन्नुहुन्छ भने त्यस्तै अब त्यतिकै बेलाको हाम्रो धुर्मु सुन्तलीकै गुरु मान्नु मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीको हातबाट चाहिँ बस्ती हस्तान्तरण गरिएको थियो।
हजुर हजुर हजुर, महजोडी।
अनि
जस्तो यो बस्ती हस्तान्तरण भइसकेपछि यो ठाउँका बासिन्दाहरूको जीवनमा चाहिँ के परिवर्तन भएको छ?
धेरै सुधार भएको छ सर। पहिला यो ठाउँमा बच्चाहरूलाई चाहिँ त्यस्तो बाबुआमाले पनि धेरै केयर गर्दैन थियो, बच्चाहरू पढोस् नपढोस् त्यसले इफेक्ट पर्दैन थियो। तर अहिले चाहिँ के भएको छ भने यहाँ बस्तीका बच्चाहरू चाहिँ पढ्न गइरहेका छन्। त्यो एउटा हाम्रो बस्तीको लागि चाहिँ ठुलो उपलब्धिकै रूपमा मान्न सकिन्छ। अनि त्यसपछि पहिला चाहिँ बच्चाहरू बिरामी हुँदा पनि खोपसोप लाउन नजाने त्यस्तो प्रवृत्ति थियो। अब मानिसले भनेपछि मान्छेको प्राथमिक भनेपछि आधारभूत आवश्यकता हुन्छ नि, बाँस घाँस कपास, त्यस्तै प्रमुख आवश्यकताबाटै वञ्चित थियो। किनभने बाँसको रूपमा झुपडा झुपडीहरू जस्तो घर र त्यसमा पनि पानी परेपछि एकदम अप्ठ्यारो हुने अवस्थामा पनि प्रायः जस्तो यस्तोमा चाहिँ बच्चाको आमा हुन्छन् नि, त्यस्तोलाई पनि गाह्रो हुने थियो। तर अहिले चाहिँ त्यस्तो छैन के पनि। पहिले चाहिँ के हुन्थ्यो भने खानेपानीको लागि एकदम अप्ठ्यारो हुन्थ्यो। एउटा धारो जसमा 1.5 इन्चीको पाइपमा चाहिँ 50वटा घरले पानी थप्न जाँदाखेरि अब कति बजेसम्म पानी बस्छ, अब सबैजनालाई त एकैपटक थप्न पनि मिल्दैन। त्यस्तो गरेर आफ्नोलाई चाहिँ चाहिएको भए पनि
अनलाइनमा छोड्नु है, यो अनलाइन।
त्यस्तोलाई पनि यहाँ चाहिँ कुटाकुटसम्म पनि हुन्थ्यो। किनभने अब सबैलाई जरुरी हुन्छ नि, अब 10 बजेसम्म कम्तीमा खाना खाइसक्नु पर्ने।
जस्तो आज यो व्यवस्थित बस्तीमा परिणत भइरहँदाखेरि यो ठाउँका व्यक्तिहरूको एउटा महत्त्वाकांक्षा पनि बढेको होला।
हजुर,
हिजो जस्तो एउटा चाहिँ झुपडीमा बस्नुभएको थियो, आज एक किसिमको महलमा बस्नुभएको छ।
बढेको छ। हजुर
त्यही किसिमको उहाँहरूले चाहिँ डिमान्ड पनि खोजिरहेको होला।
हजुर हजुर
एउटा महलमा बस्दा बस्दै उहाँहरूको चाहिँ अनेक किसिमका इच्छा चाहनाहरू पनि हुन सक्छन्, राम्रो लगाउन पर्ने, मिठो खान पर्ने।
हजुर हजुर,
जस्तो यो बस्ती त बन्यो र आगामी दिनमा यो बस्ती मात्रै बनाएर त भएन, यो ठाउँको जस्तो युवाहरूको लागि रोजगार, बालबालिकाहरूको लागि शिक्षा, त्यो चाहिँ यो जुन धुर्मु सुन्तली फाउन्डेसनले जुन बस्ती त बनायो, यो कुरामा पनि धुर्मु सुन्तली फाउन्डेसनले हेरिरहेको छ अथवा यो ठाउँका जस्तो तपाईँहरू जस्तै युवाहरूले होइन अब हामी पनि केही गर्न सक्छौँ भन्ने भावना जागेको छ, के छ यसको विषयमा थोरै बताइदिनुहोस् न।
भएन छ। अब यस्तो थियो, पहिला चाहिँ यहाँको बच्चाहरू चाहिँ यो अवस्था थियो कि यहाँको अरू समुदायको बच्चाहरू चाहिँ यही नजिकैको सामुदायिक विद्यालय जनता माविमा बुक लिएर अध्ययन गरी गइरहेको थियो र अर्कोतर्फ हाम्रो एकजना सामाजिक अभियन्ता पत्रकार हुनुहुन्थ्यो, उहाँले नै फोटो त्यति बेला चाहिँ भाइरल गर्नुभएको थियो कि हेर्नुहोस् एउटै समाजमा कस्तो विडम्बना, एकतिर बच्चाहरू पढ्न गइरहेको छन् र अर्कोतिर कोदालो लिएर बच्चाहरू मुसा मार्न गइरहेको छन्। त्यस्तो अवस्था थियो र ती अवस्थाले हाम्रो यो बस्ती आज यहाँसम्म ल्याउनमा धुर्मु सुन्तली र यहाँको स्थानीय पत्रकार राजकरण महतो र प्लसमा यहाँ त्यति बेला बर्दिवास नगरपालिकाका कार्यकारी अधिकृत हुनुभएको रामकुमार कार्कीज्यूको ठुलो योगदान रहेको छ।
जस्तो मैले अघि पनि देखेँ त्यहाँ काउन्टरमा चाहिँ यो ठाउँ प्रवेश गर्नको लागि केही शुल्क पनि तोकिएको रहेछ।
हजुर
त्यो शुल्कबाट जुन एउटा कलेक्सन हुन्छ फन्डको रूपमा, त्यो फन्डलाई चाहिँ के कुरामा चाहिँ तपाईँहरूले युटिलाइज गर्नुभएको छ?
हजुर, यो हाम्रो यो चाहिँ थोरै फन्ड हुन्छ, जम्मा हुन्छ होइन, त्यो पैसाले चाहिँ हामीले कहिले पनि त्यस्तो दुरुपयोग गरेकै छैनौँ। यो पैसाले चाहिँ हामीले के गरेको छौँ भने नि, यही समुदायमा थोरै अब कसैले चाहिँ राम्रो व्यवसाय गरेको छन् भने उसैलाई चाहिँ एकदम सस्तो दरमा चाहिँ पुँजी उपलब्ध नभएको अवस्थामा चाहिँ थोरै दिएका छौँ। त्यसपछि प्रमुख भनेपछि त्यो फन्डको पैसा हाम्रो म्यानेजमेन्टमा जान्छ होइन, अनि थोरै पैसा हुन्छ भने हामीसँग उब्रिएको त्यो पैसाले चाहिँ हामीले थोरै थोरै गरेर अब कसैलाई चाहिँ केही व्यवसाय गर्नको लागि चाहिँ हामी प्रोत्साहित पनि गर्छौँ। किनभने
जस्तो थोरै थोरै गरेर एउटा शीत शीतले चाहिँ घैला भरिन्छ भनिन्छ।
हजुर
जस्तो अब आज अलिकति उठ्छ, भोलि अलिकति उठ्छ र वर्षभरिमा त एउटा ठुलै रकम उठ्छ होला।
उठ्छ उठ्छ।
त्यो रकम तपाईँले राज्यलाई पनि एउटा अडिट गरेर देखाउनुहुन्छ अथवा पुराका पुरा रूपमा यही ठाउँमा मात्रै सीमित हुन्छ, के छ?
यस्तो छ सर, हाम्रो त राज्यलाई चाहिँ यो संस्था दर्ता त छैन होइन, तर हामीले चाहिँ यो पैसा चाहिँ हामीले व्यवस्थापन समितिमा चाहिँ महिनामा हिसाब गर्छौँ अनि वर्षमा पनि टोटल गरेर देखाउँछौँ।
हजुर हजुर।
बस्ती व्यवस्थापन समिति छ, सबजनालाई बसाएर पनि हामीले हेराउँछौँ। अब कतिले कसैले थोरै लोन लिनु भएको छ, कसैले बिरामी हुँदा अब त्यस्तो एकदम सिरियस अवस्था छ भने त्यसलाई पनि हामीले लोन दिएको छौँ, त्यो पनि हामीले उनीहरूलाई सुनाउँछौँ, तपाईँहरूको यस्तो भाका पुगिसकेको छ, अब थोरै थोरै गरेर पनि अब तपाईँहरूले गर्नु पर्यो। त्यो पैसा तपाईँहरूकै हो र तपाईँहरूले राम्ररी त्यो पैसालाई युज गर्नुभयो भने ती पैसाले तपाईँलाई राम्रोसम्म पनि पुर्याउन सक्छ भनेर।
जस्तो अघि पनि तपाईँले भन्नुभयो, हिजो एउटा कलधारालाई चाहिँ 50 जनाले डिभाइड गरेर त्यसलाई युज गर्नुपर्ने थियो।
र आजको अवस्था के छ त?
आज चाहिँ प्रत्येक घरमा धारा र चर्पी रहेको छ। त्यति बेला चाहिँ बर्दिवास नगर चर्पी त्यो खुल्ला दिशामुक्त भइसकेको थियो, तर यो ठाउँमा यस्तो अवस्था थियो, नगरपालिकाको नजिकै क्षेत्र, नगरपालिका क्षेत्रभित्र रहेकै ठाउँमा पनि यो अवस्थामा पानी नभएर मान्छेलाई चाहिँ खुल्ला दिशामुक्त के हुनु सर, त्यस्तो अवस्था थियो क्या।
जस्तो हामीले कतिपय ठाउँमा देखिरहेका छौँ, घरमा बाथरुम हुन्छ तर व्यक्तिहरू चाहिँ शौच गर्नको लागि खुल्ला ठाउँमा जाने गर्नुहुन्छ। एउटा चेतना भनिन्छ नि, यो ठाउँको बासिन्दामा चाहिँ त्यो चेतनाको विकास भएको छ कि छैन?
त्यस्तो छैन सर खासै। एकदमै सर, यहाँ चाहिँ बच्चाहरू पनि टोयलेटमा गएर मात्रै दिशा गर्छ। यहाँ त यतिसम्म भइसकेको छ कि कति बच्चाले बाहिर त दिशा गर्न पनि दिशा पनि हुँदैन जस्तो लाग्छ क्या।
भनेपछि यो जुन नमुना बस्ती बनेको छ, तपाईँहरू धेरै खुसी हुनुहुन्छ। यहाँका स्थानीय बासिन्दाहरूको पनि जीवनमा आमूल परिवर्तन आएको छ। तपाईँ धुर्मुस सुन्तलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धुर्मुस सुन्तलीलाई चाहिँ यो बस्ती व्यवस्थापन समिति होइन, अनि यो मुसहर समुदायकै तर्फबाट चाहिँ हामीले एकदम मरिमरि धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद, यति राम्रो कुरा गरिदिनु भयो। यो ठाउँको लगभग पुराका पुरा विषयमा जानकार हुँदो रहेछ। आगामी दिनमा अझ अगाडि बढ्नुहोला, हाम्रो शुभकामना छ। धेरै धेरै धन्यवाद।
तपाईँले पनि धन्यवाद।
हजुर, आजको यो भिडियो हेरिरहँदाखेरि एउटा स्थानीय पत्रकारले एउटा फोटो सोसियल मिडियामा प्रस्तुत गरेपछि त्यो फोटोले एउटा बस्तीको मुहारमा परिवर्तन ल्याइदिएको हामीले प्रष्ट देख्न सक्छौँ। यदि मान्छेले चाह्यो भने के हुँदैन, असम्भव भन्ने कुरा के छ? यदि तपाईँलाई आजको हाम्रो यो भिडियो मन परेको छ भने धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत मुसहर बस्तीको यो भिडियो मन परेको छ भने तपाईँले धुर्मुस सुन्तलीलाई सपोर्ट गर्नुहुन्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउनको लागि हाम्रो भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला।